माथि माथि सैलुङ्गेमा चौरी डुलाउनेलाई, हत्केलामा मायाको गुराँस फुलाउनेलाई, भन्दिनु है।
दोलखा जिल्लाको शैलुङ गाँउपालिका प्राकृतिक, सांस्कृतिक, धार्मिक हिसाबले अत्यन्त महत्त्वपूर्ण ठाउँ हो। यहाँ ब्राह्मण, क्षेत्री, तामाङ जस्ता विभिन्न जात जातिको बसोबास रहेको पाइन्छ। प्रदेश नम्बर 3 अन्तर्गत गौरी शङ्कर लगायतका हिमालको काखमा रहेको सैलुङमा विभिन्न जात जातिले मनाउने आआफ्नै संस्कृति, परम्परा, रीतिरिवाज र चाडपर्व रहेका छन्। हो, यस्तै चाडपर्व मध्ये शैलुङ गाँउपालिकाका तामाङ समुदायले 2855 सोनाम ल्होसार धुमधामका साथ मनाएका छन्। तामाङ समुदायले माघ शुक्ल प्रतिपदाका दिन मनाउने सोनाम ल्होसार अर्थात् नयाँ वर्ष विविध कार्यक्रम आयोजना गरी मनाएका हुन्।
तामाङ जातिको यो महत्त्वपूर्ण कुरा हो। लो भनेको हामी एउटा किसिमको त वर्ष भन्छौँ होइन, एउटा चाहिँ हामीले एउटा नेपालीमा राशि भनेर चिनिन्छौँ। हाम्रो चाहिँ भनौँ अहिले लोको अर्थ चाहिँ त्यो राशिलाई हामीले जनाउने कुरा हुन्छ। ल, यो लोसार नाम चाहिँ अहिले हामीले यो मनाइरहेको चाहिँ सोनाम लोसार भनेर भनिन्छ। अहिले हामीले मनाइरहेको चाहिँ सोनाम लोसार।
तामाङ समुदायले आफ्नो जातीय पोसाक झाँकीसहित विभिन्न कार्यक्रम आयोजना गरी मनाइने लोसारमा मुसा, गाई, बिरालो, बाघ, गरुड, सर्प, घोडा, भेडा, बाँदर, कुकुर र सुँगुर गरी 12 वर्षमा सोनाम लोसारलाई विभाजन गरिएको छ। यो वर्ष मनाइएको 2855 सोनाम ल्होसार भने कुकुर वर्षको समाप्तिसँगै सुँगुर वर्ष प्रारम्भ भएको सैलुङका तामाङ समुदायको भनाइ छ।
अहिले अट्ठाइसौँ के अरे पचपन्न सौ पुगेको छ। यसको मिति हेर्ने हो भने सुरुवात हुन्छ हाम्रो कुकुर वर्ष भन्छौँ, बिरालो वर्ष भन्छौँ, नाग वर्ष होइन, यसै बाँदर वर्ष, भेडा वर्ष होइन, यस्तै यस्तै कुराहरू हुन्छ। हजुर।
भेडा वर्ष अनि
हजुर, भेडा चाहिँ भनौँ, त्यसपछि गाई वर्ष होइन। अहिले चाहिँ यो चाहिँ यसलाई हामीले नेपालीमा भन्दा बुङ्गुर वर्ष है, हामीले चाहिँ फक भन्छौँ यसलाई।
तपाईँहरूको भाषामा
फक भन्ने चाहिँ सुँगुर। अब यसपालि सुँगुर वर्ष भयो भने हामीले सुँगुरको चाहिँ तपाईँको एउटा तस्बिरहरू बनाउँछौँ, त्यसलाई चाहिँ मन्छाउने होइन, अब त्यस्तो खालको लगाएर हामी उ गर्छौँ।
सैलुङका युवा पुस्ताले आफ्नो संस्कृति बचाउनका लागि आयोजना गरेको लोसार कार्यक्रम देशभरका तामाङ समुदायले महत्त्वका साथ मनाउन सके तामाङ समुदायको मात्र नभई सिङ्गो देशको संस्कृतिले विश्वको ध्यान केन्द्रित गर्न सक्छ। सरकारले घोषणा गरेको पर्यटन भ्रमण वर्ष 2020 लाई सफल बनाउन यस्ता चाडपर्व, जात्रा, नृत्य जस्ता धार्मिक कुराले पनि महत्त्वपूर्ण भूमिका खेल्न सक्छन्, जसका लागि स्थानीय जनता, जनप्रतिनिधि, सङ्घ संस्थाहरूले हातेमालो गर्दै अघि बढ्नु आजको आवश्यकता पनि हो।